लसो नमस्कार फेवापोतला जय मसीह सबैजनालाई। यो Nuwakot र रसुवा जिल्लाको सिमानामा पर्ने अनि यो झरना एकदमै यो Nuwakot Dhading काठमाडौँदेखि यो झरना हेर्नको लागि आउँदछन्। यो झरना एकदमै राम्रो छ। आजभोलि यो पानी सुकेको छ। आज भोलि चाहिँ त्यो सुकेको कारणले अलिकति कम छ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् र पनि मान्छेहरू सबैजना रमाइरहनु भएको छ है। र सबैजना एकदमै पौडी खेलेर त्यहीँ पानीमा चाहिँ एकदमै लडीपडी गरिरहनु भएको छ। एकदमै रमाइलो गर्दै अनि साँच्ची नै एउटा जोडीहरू मिलाएर है यहाँ हेर्न सक्नुहुन्छ आफ्नो परिवारको साथमा कोही कोही जोडी कोही सिङ्गलै आएर पनि एकदमै रमाइलो गरिरहेका छन्। र तपाईँहरू पनि यदि अनि आउन सक्नुहुन्छ, यदि तपाईँहरूको समय छ भने Nuwakot अनि Bidur अनि त्यसपछि ढुङ्गे अनि त्यसपछि बेत्रवती, बेत्रवतीबाट अनि तल्लो रसुवा जाने अनि स्याफु जाने तल्लो बाटो हुँदै अनि लगभग लगभग त्यहाँबाट बेत्रवतीबाट आधा घन्टाको बाटोमा चाहिँ यो झरना पुग्दछन्। तपाईँहरू पनि यहाँ घुम्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ है। यो यस्तो राम्रो ठाउँ चाहिँ कहीँ पनि छैन। तर यति राम्रो ठाउँ भए पनि तर Nepal सरकारको आँखा कहिले पनि लागेन है।
ओ गोमे, खै त नुहाएको, खै झरनामा आएर नुहाउनु पर्दैन?
यदि Nepal सरकारको आँखा लागेको भए यो चट्ट चाहिँ बाटोहरू अनि यो व्यवस्थित तरिकाले गरिदिएको भए एकदमै राम्रो थियो।
ए
यहाँ हाम्रो कमी यो पनि आमा छोरी गर्दै हुनुहुन्छ।
आमामामा।
ल तपाईँहरू पनि आउन सक्नुहुन्छ। Real ग्याबालाई share subscribe like गरिदिनु होला तपाईँहरू सबैजना है। ल हेर्नुहोस्, एकदमै तलदेखि माथिसम्म नै मान्छेहरू गइरहेको छ। जानलाई एकदमै अप्ठ्यारो छ। तपाईँहरू सबैजना जान सक्नुहुन्छ है। ल आउन सक्नुहुन्छ। ल आजलाई यति नै यो video अनि सुरुदेखि अन्तिमसम्म हेरेर रमाइलो गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद सबैजनालाई।
जङ्गल काट्नुपर्ने आज।
म नि काट्ने हो, काट्न त।
आएन। Shirt लगाएर हावा बाह्र थियो।
हाम्रो नानीहरू सबैजना है कमेको कमेको आउँछ नि त,
vlog आउने हो तपाईँको अब युट्युबमा subba gyaba.
म त हालिहाल्ने हो।
कति ढिलो गरे जल छिटो।
उत्तरगय गाउँपालिकाको कहाँ हो बाटो त अर्कै छ त। हे हे ल नातिनीहरू ल। आहा, अलि पछि त उकालो चढ्नै सक्दैन क्या हो। ल ल ल ल त्यहाँबाट हाम फालौँ न। ल हामी अघि तलबाट हेरेको थियो है मजाले।
Vlogger, म पनि vlogger. Hello hello.
Hi hi.
अघि हामीले तलबाट हेरेको थिएँ, अहिले चाहिँ
ओहो, यो माथि त पुरै गाउँ पो रहेछ त है। ल हेर्नु त, गाउँको बिचबाट आएको रहेछ यो झरना, कस्तो दामी रहेछ।
है।
ल हेर्नु, आहा
Wow, so pretty, so beautiful.
हो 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 हो।
ल है, नेपालको झन्डा यहाँ restaurant छ क्या हो?
महँगो भन्छ होला।
अब हाम्रो टोली मात्रै रहेछ यहाँ त, सबै हिँडेछ। ओ खोइ कहाँ हो खोइ? आफै डर लाग्ने ठाउँ पो रहेछ यार। त्यहाँदेखि यो कुनासम्म हामी।
पानी पऱ्यो।
आहा मौसमले साथ पनि दिएन। ल हेर्नु त के पो गाउँबाट हो, गाउँको नामै बिर्सेँ मैले।
कैसे कैसे लोग
पानी पर्यो।
पानी
Hi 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 hi, ल ल ल ल ल ल ल ल ल ल, आयो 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 आयो, ल ल ल ल, पानीले भिज्यो है। घुम्ने धेरै ठुलो रहर थियो अझै। ल आमा छोरी के भयो? तलतिर पानी परेको छैन हौ। ल हाम्रो छाता कस्तो छ? छाता पाएन हैत्तेरिका। अनि अगाडि जाने मान्छेले झन् पाउनु पर्ने, हामी लास्टको हुनु त। ल हाम्रो अब last final हो है। ल ठिक छ।
होइन, अघि नाक
ल अब चाहिँ सक्यो आजको visit
light. यो टियाले चाहिँ मलाई अहिले उस भयो भने अहिले फालिन्छ होला त्यो। बाहिरको रहेछ ल।
है।
हामी अघि अट्दैन।
हेबे हेला गरे हो, सबैले हेला गरे हो। ल
अघि नै लागेर त्यो ब्रङमा खानुपर्ने।
आज हाम्रो है Whisky आजको होइन त।
पानी गयो माथिको।
खै
10 भन्दा नि के बस्छ। Aunty अहिले छोडिदिनु।
होइन ठिकै छ, ठिकै छ।
भ्लग बनाउनु पर्ने यहाँ अङ्कलको।
होइन ल के अरे के भन्छ यसलाई?
मलाई सोध्नु पर्ने।
चना चटपटे, चटपटे तयारी।
केमा राख्ने हो?